नमस्कार, रातोपर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहमाथि प्रतिबन्ध लगाएसँगै सुरक्षा संयन्त्र कडा रूपमा उत्रिएको छ। नेपाल प्रहरीको विशेष ब्युरोले विभिन्न युनिटको सहयोगमा 17 जनालाई पक्राउ गरेर हिरासतमा लिएको हो। नेपाल प्रहरीका एक उच्च अधिकारीका अनुसार पक्राउ पर्ने मध्ये अधिकांशलाई हाल काठमाडौँ प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। ती अधिकारीहरूका अनुसार पक्राउ पर्ने सबैभन्दा उच्च तहका नेता विप्लव समूहका पोलिट ब्युरो सदस्य जीवन्त भनिने मोहन कार्की छन्। पक्राउ पर्नेमा अन्य विप्लव समूहको जनवर्गीय संगठन किसान महासंघका अध्यक्ष राजु कार्की, विप्लवका पूर्व अङ्गरक्षक सूर्य भुजेल, नेता जयराम दंगाल, केदार खतिवडा, अर्जुन केसी र अर्जुन गोतामे छन्। त्यस्तै रबिन केसी, वीरेन्द्र नेपाली, विपिन लामा, नवीन विष्ट, विमला भण्डारी, गौरी धामी, रुक्मिनी बुढासैनी, उषा भुजेल, रामकुमार अधिकारी र ज्ञानेन्द्र बुढाथोकी छन्। पक्राउ परेका मध्ये विप्लवका पूर्व अङ्गरक्षक भुजेलको 11 फागुनमा एकजनाको मृत्यु र दुईजना घाइते हुने गरी नक्खु स्थित एनसेल मुख्यालयमा भएको शक्तिशाली विस्फोटमा प्रत्यक्ष संलग्नता रहेको देखिएको थियो। हाल विप्लव समूहमाथि प्रतिबन्ध लागेसँगै नेपाल प्रहरीले विप्लव समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्ने नीति लिएको छ। पछिल्लो समय नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले संयुक्त टोली खटाएर विप्लव समूहमाथि निगरानी गरिरहेको छ। त्यसको फ्रन्ट लाइनमा भने नेपाल प्रहरी नै छ। नेपाली सेनाको टोली पनि विप्लव समूहको सूक्ष्म निगरानीमा खटिरहेको छ। यसैबीच विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी रूपन्देहीको कार्यालय रातो घरमा प्रहरी र राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीहरूले हस्तक्षेप गरेका छन्। कार्यालयमा लगाएको तालचा फोडेर नेपाल कम्युनिस्ट पार्टीको नाम लेखिएको मुख्य ब्यानर सहितको झण्डा समेत प्रहरीले आज साँझ हटाएको हो। सो कार्यालय एक दशकदेखि तत्कालीन नेकपा, त्यसपछि वैद्य समूह र अहिले विप्लव समूहले कब्जामा लिएको थियो। जनयुद्धकालमा राष्ट्रिय वाणिज्य बैंकको कार्यालय रहेको सो भवनलाई सुरुदेखि नै विप्लव नेतृत्वको नेकपाले आफ्नो पार्टी कार्यालयको रूपमा प्रयोग गर्दै आइरहेको थियो। सो भवनमा रहेका झण्डा र ब्यानर प्रहरीले हटाएको भन्दा पनि माथिको आदेश पालना गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिए। सिद्धार्थ राजमार्गको छेउमा पर्ने यो घर विप्लव नेतृत्वको पार्टीले कब्जामा लिएपछि राष्ट्रिय वाणिज्य बैंक भाडामा बस्दै आएको थियो।